Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ हल्का भिडियो गाउँघरको बनाउँदै र आशा छ तपाईहरुले यो भिडियो हेरिदिनुहुन्छ भन्ने र माया पनि गरिदिनुहुन्छ भन्ने आशा छ। र तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले युट्युब च्यानलमा गएर मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन्छ भन्दै मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। र आज चाहिँ हल्का गाउँघरको यसो भिडियो बनाउँदै त्यो सिन भ्यूहरू गाउँघरको हल्का झलक भन्दै सो यो सिँढी मार्ग पनि भर्खर भर्खर निर्माण भएको हाम्रो गाउँमा एकदमै राम्रो छ। हल्का यो तलको गाउँ मात्रै हो, यो हाम्रो पुछार गाउँ हुन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँभन्दा माथि अरू गाउँहरू पनि छ। यहाँबाट चाहिँ यो चाहिँ हाम्रो पुछार गाउँ निकै घर छ, हेर्दा पातला भए तापनि फाटिलो ठाउँ छ र अलिक पातला देखिन्छ गाउँघरहरू। हल्का वरिपरिको सिनहरू। यो बाटो चाहिँ तल सेरुबुङसम्म जान्छ। यो पर देखिँदै गरेको चाहिँ हाम्रो स्कुल श्री सिद्धेश्वर। यो तल देखिँदै गरेको दाजु बनेको घर, यो तल सेरुबुङ निकै ठुलो ठाउँ छ र पातलो पातलो बस्ती भन्दा निकै बाक्लो नै छ। अब यहाँ मकैको सिजन पनि भइसकेको छ। यो तल देखिनेहरूको शिवरात्रि खोला, यहाँनिर शिवरात्रिको पनि छ। अनि यहाँ सेरुबुङबाट घुम्दै गाउँघर यो सेरुबुङको। सो यो चाहिँ नजिकै एउटा हाम्रो पुछार गाउँ। यहाँबाट उता चाहिँ हाम्रो स्कुल डाँडा भनिन्छ, सानो चोक एउटा मलैची बगान कालो सुन हाम्रो। सो अनि यहाँ चाहिँ भाइहरू रनिङ कुदिरहेको थियो र मसिनो भाइहरू। यो स्कुल डाँडा गाउँहरू पाकिसकेको छ है। सो अनि यो चाहिँ हाम्रो सहकारीको भवन बन्दैछ। अनि यो चाहिँ हाम्रो स्कुल डाँडाको खासै धेरै त पातला छ भने धेरै घर त छैन यहाँ, 5-6। अनि यो तल पनि घर बनिँदैछ। सो तपाईँहरूले यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस्, सेयर पनि हस् त भन्दै बाई बाई।